नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो यस जानकारीमूलक भिडियोमा। म आज तपाईलाई एकजना यस्ता व्यवसायीसँग कुरा गर्न गइरहेको छु। लामो समयसम्म अनुभव छ उहाँलाई नेपालमा र नेपालमै केही गर्छु भन्ने व्यक्तिहरूको लागि उहाँले के सजेस्ट दिन चाहिरहनु भएको छ त्यस विषयमा उहाँसँग म छोटो कुराकानी गर्दैछु। सर नमस्कार,
नमस्कार,
के छ सर यहाँको परिचयबाट सुरु गरौँ।
म भगीरथ सुवेदी, बुद्ध शान्ति
बुद्ध शान्ति 2 3।
3।
अनि कति लामो समय अनुभव छ त तपाईँलाई यहाँ
मैले लगभग 5 वर्ष भयो यो व्यवसाय गरेको।
यस क्षेत्रमा 5 वर्ष व्यवसाय गरिरहँदाखेरि अनुभव बताउन सक्नुहुन्छ?
5 वर्ष व्यवसाय गरिरहँदा व्यवसाय दिन प्रतिदिन एकदम खच्काउँदो छ।
हजुर।
यो चाहिँ अब युवाहरू विदेश पलायन हुनुको कारण हो कि जस्तो पनि लागेको छ होइन।
अनि जस्तो यस क्षेत्रमा व्यवसाय गर्दाखेरि स्थानीय सरकारद्वारा केही सहयोग या त कुनै किसिमको हेल्प भएको छ कि छैन यहाँ?
अब हामी यो बाहिर फाटफुटेमा नै बसेका छौँ।
हजुर।
यसमा हामीलाई स्थानीय सरकारबाट कुनै हेल्प भन्दा पनि अपहेलना नै भइरहेको छ।
जस्तो यहाँ एउटा बिल्डिङ बनियो, यहाँ देखाउँछु म, यो स्थानीय सरकारद्वारा बुद्ध शान्ति गाउँपालिकाद्वारा निर्मित भवन हो र यहाँ धेरैले सटर पाएको अवस्था छ। अनि सर यहाँले चाहिँ के किन पाउनु भएन यस क्षेत्रमा?
यो सटरमा चाहिँ के छ भने 2 लाख रुपियाँ डिपोजिट, 3,000बाट बडाबडमा भाडा लगाएको छ।
हजुर। जसले जति सक्छ त्यति भाडा
अनि अब यहाँ सुनारेहरूले 10,000सम्म भाडा लगाए। अब हामी यो यस्तो व्यवसाय गरेर 10,000 रुपियाँ तिर्न सकिँदैन थियो, त्यही भएर थोरै भाडा लगाएको थियो, लगभग 4,000को रेसियोमा।
भने
अब 4,000को रेसियोमा हामी लगाउनेले 9,000 लाउनेले नै पायो, हामीले पाएनौँ।
त्यसमा पनि तपाईँले पाउनु भएन। जस्तो सुरुमा फर्म शुल्क पनि त लिएको थियो होला नि, होइन?
फर्म त सुरुमा भरेको थियो, फर्म शुल्क 1,000 तिरेको थियो, त्यो रिटर्न पनि भएन।
फर्म शुल्क कति तिर्नुभयो? त्यो पैसा पनि गयो।
लगभग 2 महिना भयो होला यो जेनजी आन्दोलनभन्दा अगाडि डिपोजिट गरेको पैसा अहिलेसम्म रिटर्न पनि भएको छैन।
हजुर
सटर नपाउँदा त त्यही दिन नै चेक दिँदा हुन्थ्यो हामीलाई होइन।
हजुर।
अब कति यो 2 महिना नागिसकेन।
2 महिना समथिङ लागिसक्यो होला।
अब हाम्रो पैसा अहिलेसम्म डिपोजिट गरेको पैसा रिटर्न भएको छैन, त्यत्तिकै
डिपोजिट रिटर्न भएको छैन। जुन सटर बनाएको छ त्यसमा बराबर हुने, जसले बढी हाल्न सक्यो उसले सटर पायो र जसले हाल्न सकेन उसले सटर पाएन र उनीहरू विस्थापित हुने अवस्था आयो, होइन त?
उसले सटर पाएन। र पहिला हामीलाई के थियो भने हामी त्यहीँ बसेका थियौँ, तपाईँहरूलाई पहिलो प्राथमिकता दिन्छौँ सटरमा भनेर हामीलाई त्यहाँबाट उठाए।
हजुर हजुर हजुर
त्यहाँबाट यता अनेक ठाउँ खोज्दै व्यवसाय गर्दै गयो।
हजुर।
अब अहिले आएर सटर पाइन्छ भनेको थियो, पाइएन। हामी कम्तीमा नि यहाँ 7-8 जना थियौँ।
यस क्षेत्रबाट हजुर
ती 7-8 जनालाई चाहिँ ती 7-8वटा कोठामा लट्टी फिक्स भाडा राखेर लट्टी गरिदिएर अरू चाहिँ बाहिर लगाउँदा हुन्थ्यो।
हजुर।
त्यो काम पनि गरेन स्थानीय सरकारले। स्थानीय सरकारबाट केही आशा पनि भएन हामीलाई, भरोसा पनि भएन।
तपाईँहरूलाई हजुर भनेपछि विस्थापित हुने अवस्था बनाइदियो।
विस्थापित हुने अवस्था त कन्फर्मै बनायो।
वाणिज्य सङ्घ पनि छ यस क्षेत्रमा, वाणिज्य सङ्घबाट केही सहयोग पाउनु भएन?
वाणिज्य सङ्घमा त उही हामीले त्यहाँ सहभागी भएर कर बुझाउने मात्रै हो। वाणिज्य सङ्घले हामी जस्ता व्यापारीलाई अहिलेसम्म केही सहयोग गरेको छैन, उल्टै
छैन, पैसा उठाउन मात्रै आइरहेछ।
पैसा उठाउन मात्रै आइरहेको छ, अरू केही सहयोग गरेको छैन।
यो स्थानीय सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारलाई
या बजार समिति, स्थानीय सरकार या त वाणिज्य सङ्घलाई?
अब हामीलाई चाहिँ अपहेलना नै गरे, अब सुध्रेर अबका दिनमा चाहिँ अरूले चाहिँ यस्तो बेहोर्नु नपरोस् नै भन्छु म।
हजुर। र जो व्यवसाय गर्न चाहने व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ?
व्यवसाय गर्न चाहने व्यक्तिहरूको लागि अब बुद्ध शान्तिमा अलिक पैसा हुनेले मात्रै, अब हामी जस्तो कमजोरी मान्छेहरूले चाहिँ व्यवसाय गर्ने स्थिति यहाँको स्थानीय सरकारले
दिँदैन, त्यो वातावरण बनाइदिँदैन।
दिएन, त्यो वातावरण बनाइदिएन।
हो दर्शकवृन्द, अहिले यस क्षेत्रको अवस्था यस्तै छ, किनकि उहाँ जस्ता कैयौँ व्यापारीहरू विस्थापित हुने स्थिति आएको छ। यस स्थानीय सरकारले जुन निर्मित भवन बनाए यहाँनिर देख्न सक्नुहुन्छ, यो एउटा भवन निर्माण गरिएको छ। यसमा जसले बढी भाडा लाउन सक्छ उसले मात्रै यो सटर पाएको अवस्था छ र कति सटरहरू खाली छ, तर त्यो खाली सटरमा विस्थापित हुन अवस्थामा आइसकेका व्यापारीहरूलाई पनि व्यवस्थापन गर्न सकेको अवस्था छैन। यो समस्या नेपालको बुद्ध शान्ति गाउँपालिका बुधबारे बजारको समस्या हो। दर्शकवृन्द, यस्ता कैयौँ व्यापारीहरू छन् जो विस्थापित हुने अवस्थामा छन्। यहाँ एकजना व्यापारी हुनुहुन्छ उतापट्टि।
त आउँदैन।
अनि भन्नु त तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो क्षेत्रमा व्यापार गर्दाखेरि?
मलाई एकदमै दुःख लागिरहेछ। यहाँ चाहिँ पैसा हुनेहरूको लागि मात्रै ठाउँ पाइँदो रहेछ व्यापार गर्नुको लागि। हामी जस्तो अलिक नहुने धरौटीहरू राख्न नसक्नेहरूको लागि चाहिँ ठाउँ पाइँदैन रहेछ भनौँ।
तपाईँलाई त्यो लागिरहेछ?
हजुर।
यो सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले हामीलाई चाहिँ अब यो करहरू उठाए अनुसार राम्रो ठाउँमा यस्तो टहरा नै भए पनि यसो टिनसिन हालेर फलामको किलाहरू लगाएर हो त्यस्तो हुन्छ नि।
हजुर,
ठिक्कको ठिक्कको रेट तोकिदिएर नबढाउने हिसाबले हो त्यसरी कर उठाइदिएदेखि हुन्थ्यो भन्ने छ हामी।
जस बजार व्यवस्थापन गर्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
हस्,
किनभने सबैलेको अब क्षमता पुग्दैन नि त सटरमा धरौटी हाल्न पनि।
हजुर,
अब हामी जस्तो किसान गाउँले मान्छेहरूको लागि पनि सोचिदिएदेखि हुन्थ्यो। आखिर कर त हामीले अरूको सुनारेहरू भन्दा अरू धनी धनीहरू भन्दा पनि हामीले उति नै कर त तिरिराखेका छौँ नि त। त्यस हिसाबले हामीलाई पनि केही न केही चाहिँ हेरिदिनु भएदेखि हुन्थ्यो भन्ने मेरो जानकारी गराउन चाहन्छु।
हो, हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।
यस्तै छ दर्शकवृन्द यस क्षेत्रको टहरा दोकानहरू जुन बजार समितिले र स्थानीय सरकारले व्यवस्थापन गर्न सकिरहेको छैन।